आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेरिराख्नु भएको छ आरोह मिडिया प्रालीको अफिसियल युट्युब च्यानल इलाम टाइम्स। र यतिखेर हामी चुलाचुली गाउँपालिका अन्तर्गतको वडा नम्बर 5 स्थित वडा कार्यालय परिसरभित्र छौँ र चुलाचुली गाउँपालिकाका विभिन्न वडामा जननिर्वाचित प्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्ने क्रममा आज हामी चुलाचुली गाउँपालिका वडा नम्बर 5 मा आएका छौँ र आज हामीसँग हाम्रा अतिथि, हाम्रा पाहुना हुनुहुन्छ चुलाचुली गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष चन्द्र थापाज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा।
धन्यवाद।
के छ अध्यक्षज्यू, आरामै हुनुहुन्छ?
हजुर, आरामै छौँ अहिलेसम्म।
अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। हामी विशेषतः यो विगत 2074 सालको स्थानीय निर्वाचनमा जनप्रतिनिधिहरू बनेर आउनुभएका हाम्रा जनप्रतिनिधिहरूसँग हामी कुराकानी गर्ने यो सिलसिलामा विगतको 2074 सालको स्थानीय निकायको निर्वाचन हुँदै गर्दा तपाईहरूले उम्मेदवारी हाल्दै गर्दा र विजय भइसके पश्चातको त्यो विजय र्यालीमा हिँड्दै गर्दा वडावासीहरूसँग गरेका प्रतिबद्धताहरू, वडावासीसँग गरेका वचनहरू के कति पुरा भएर के कति पुरा गर्न बाँकी नै छ तपाईँको यो 5 वर्ष कार्यकालमा, अलिकति प्रश्न पारिदिनु न।
धन्यवाद। यो चुलाचुली गाउँपालिका वडा नम्बर 5 अरू वडाभन्दा अलिकति भिन्न छ। चुलाचुली गाउँपालिकामा सबैभन्दा धेरै खोलाहरू परेको वडा चुलाचुली 5 पर्छ। देखेर जानेर सिधै भन्न सकिन्छ 6 नम्बर वार्ड पहाड हो। तराई समथल भइकन पनि चुलाचुली 5 को वडा नम्बर 5 चाहिँ एकातिर चुरे अनि 5-6 वटा खोला त्यही खोलाका दुईपट्टि धारमा बसेका बसोबास गर्ने बसोबासी स्थानीय साथीहरूसँग चित्त बुझाउने सन्तुष्ट हुने कामहरू त धेरै गरियो, तर अब जस्ताको तस्तै चाहिँ जति गर्न सोचे हो त्यो गरि नसकेको अवस्था छ। यहाँ बाटाहरू थिएनन्, बाटा बनाइसकियो, ग्राभेल बाटो। कलपटहरूको त नामै थिएन। कलपट 15-16 वटा कलपट साना ठुला गरेर 15-16 वटा कलपट बनाइयो। अहिले बाटो हिँड्नलाई जसको घरमा पनि जहाँ पनि पुग्न सकिन्छ, अटो एम्बुलेन्स पुग्न सक्ने बाटो बनिसकेको अवस्था छ। खानेपानीको यतापट्टि यो बुकुवा आम्झोलालाई खानेपानीको अति विकट मानिएको ठाउँ हो। यहाँ खानेपानीको काम अन्तिम चरणमा पुगेको छ। अहिले गाउँलेहरूले मिटर सबैले राखिसक्नु भएको छैन। मिटर राखिसक्दा ओर्दा पानी सिस्टममा आएर खानेपानी भयो। अनि यो ठाउँमा रतुवा सिँचाइ यो बुकुवा आम्झोला लगायत 3 नम्बर 4 नम्बरसम्म जाने गरेको सिँचाइको रतुवाबाट ल्याएर सिँचाइको व्यवस्था गरिएको छ। त्यो काम सकिएको छ। अब पेल्टीमारीमा त्यहाँ पाइप जडान गरेको ठाउँमा चाहिँ रसायो भनेर पारी तार्न बाँकी रहेको छ, नभएदेखि सिँचाइको काम पनि सकिया छ। खानेपानी एकापट्टि यता सकियो, पारिपट्टि चाहिँ बर्सातको कारणले पाइप गाडेको पाइप बगाइदिएर फेरि अहिले भर्खर सञ्चालनमा ल्याएको छ। त्यहाँ पनि खानेपानीको कुरा लगभग लगभग खानेपानी यो वडामा अब आउँदा दिनमा समस्या नदेखिने गरेको काम भइरहेछ। बिजुली थिएन, बिजुलीको काम सकिया छ। सबै गाउँ टोलमा बिजुली बत्ती पुर्याइएको छ। स्वास्थ्यमा गाउँघर क्लिनिक अथवा हेल्थ पोस्ट यो वडामा थिएन, त्यो वारिपारि नै यता गाउँघर क्लिनिक बुक्को आम्जलामा राखियो भने पारी शिखर कटेरी चपेटीमा हेल्थ पोस्ट स्थापना गरिसकिया छ, सञ्चालनमा छ। यो वडामा दुईटा मावि स्कुल, प्रस्तावित मावि स्कुल छन्। प्रस्तावित मावि स्कुलमा निजी स्रोतबाट मास्टर राख्नु परेकोले हामी एडमिसन शुल्क भनेर निकै महँगो शुल्क लिने चलन गरेका थियौँ, त्यसको अन्त्य भएको छ। विद्यार्थीको अनुपातमा भवन बनिसकेका छन्, घेराबारा भइसकेको छ पारी भने वारी घेराबारा गर्न बाँकी छ। शिक्षाको हकमा हामीले अहिले भन्छौँ र यहाँका वडावासीले भन्छन्, शिक्षाको हकमा हिजोको भन्दा राम्रो विकास भएको छ र डाँडा पाखाबाट बिहान बिहानै नानीहरू आउने 1-5 का विद्यार्थीलाई यहाँ खाजाको व्यवस्था गरिया छ, विद्यार्थीलाई पोसाक दिने गरिया छ, किताब कापी सङ्घ संस्थासँग मागी जोड गरेर भए पनि किताब कापी पनि हामीले वितरण गरेका छौँ। समय समयमा गाउँपालिका वडाले पनि दिइरहेका छौँ थप नपुगेको। शिक्षाको हकमा अहिले हाललाई राम्रै सन्तोक मान्न सकिन्छ। र यो यहाँ खोला तटबन्धन चाहिँ विधुवा, बुकुवा, रतुवा, दुधे, आप्जला धिमाल खोल्सी भन्छन्, दुधे खोला र मावा खोला धेरैवटा खोला भएकाले बर्सात भएपछि काहीँ न काहीँ कटान लागिहाल्ने र त्यो स्थायी तटबन्धन गर्न चाहिँ नसकिएको अवस्था छ। यहाँ हजारौँ थान जाली ल्याइयो होला, टाल्ने काम भयो र रोकथाम, पुरै रोकथाम, स्थायी तटबन्धन गर्न नसकेको अवस्था छ।
भनेपछि चुलाचुली वडा नम्बर 5 का बासिन्दाहरूलाई चाहिँ आधारभूत आवश्यकता जस्तो शिक्षा, स्वास्थ्य, खानेपानीमा चाहिँ अहिले आधारभूत आवश्यकता चाहिँ लगभग लगभग सबै क्षेत्रमा पुरा भएको अवस्था छ, होइन त?
भएको छ, पारिपट्टि चाहिँ सिँचाइ छैन। पारिपट्टि अब आउँदो साल चाहिँ हामीले डिपिआरको काम सकेका छौँ। अब आउने सालबाट योजना परेर काम होला। सिँचाइको कुरा।
भनेपछि पारी रतुवा खोला पारी, त्यहाँ चाहिँ कताको पानीले सिँचाइ गर्ने योजना?
रतुवा खोला पारी शिखर कटेरी चपेटी भन्छौँ।
हजुर।
त्यो ठाउँमा चाहिँ रतुवाबाट ल्याउँदा धेरै लामो माथि मुहान हुने र मावाबाट ल्याउनुपर्छ कि भनेर डिपिआर चाहिँ गरेर प्रपोजल पेस चाहिँ गरेको छ।
हजुर।
अब त्यो आउने सालदेखि काम हुन्छ होला।
भनेपछि अब तपाईँहरूको यो कार्यकाल पनि अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। अब तपाईँहरूको समय सीमा लगभग समयावधि सकिन लागेको छ र यो 5 वर्ष कार्यकालमा तपाईँको टिमले चुलाचुली गाउँपालिका वडा नम्बर 5 को जननिर्वाचित टिमले जति विकास निर्माण गर्यो, भौतिक विकास, शैक्षिक विकास, जति विकास निर्माण गर्यो वडामा, त्यसमा चाहिँ तपाईँको आफ्नो दल, प्रतिपक्ष अनि गाउँका वडावासीहरूबाट चाहिँ कस्तो सहयोग पाउनुभयो, कतिको सहज वातावरणमा काम गर्नुभयो तपाईँहरूले?
अब मलाई त यस्तो पार्टी अनि विपक्ष पक्ष अर्को असहयोग मसँग भएन। मैले उहाँहरूलाई भेला गरेँ, भेलाले समिति बनायो, समितिले काम गर्यो। मैले गरेको भन्दा पनि समिति मार्फत जतिवटा काम भए हाम्रोमा ठेक्का मार्फत होइन, समितिबाट मार्फत यी जति बाटा छन् र जतिवटा कलपर छन् यी जम्मै समिति मार्फत उहाँहरूले नै बनाउनु भयो। मैले सिफारिस गरेँ र मसँग असन्तुष्ट मेरा अगाडि चाहिँ मैले चाल पाएको छुइनँ। अब पछाडि कता कता को कसरी बोल्छ सबै कुरा त थाहा पनि भएन। र मसँग साथीहरू खुसी छन्।
कतिपय उपभोक्ता समितिहरूमा विवाद आएर त्यस्तो विवादहरू चाहिँ तपाईँसम्म आइपुगेका त्यस्ता घटनाहरू पनि त छन् नि कतितिर। त्यस्तो
मसँग नोक्सान भयो, यो समितिमा नबस्नु पर्ने रहेछ भन्ने गरेका पनि साथीहरू आए।
दुःखले गरियो, हाम्रै काम गरियो, राम्रै गऱ्यौँ, हाम्रा लागि गरेको राम्रै भएको छ भन्ने पनि आए। अब कोही कोही साथीहरू चाहिँ उपभोक्ता समितिका सचिव, अध्यक्ष, कोषाध्यक्ष नमिलेर, तालमेल नमिलेर मै पनि गएर कतै कतै अरू वार्डमा चाहिँ बसेर कुराकानी गरिहेरेँ, तर मेरामा चाहिँ यो दशा आएन।
भनेपछि सहज वातावरणमा तपाईँको कार्यकाल समापन गर्दै हुनुहुन्छ तपाईँ।
सहज वातावरणमा यो काम गर्दैछु। अब यहाँ दुईटा भवन, सामाजिक भवन बनाएका छौँ, एउटा दलित भवन, एउटा चाहिँ युवा क्लब भवन बनाएको छ। यो वडा कार्यालय बन्यो, ती तिनवटा स्कुल बने। अब अहिलेसम्म हिजो बाहिरबाट आउने मान्छेहरू, बाहिर गएका मान्छे र भर्खरै आउने मान्छेहरूले चाहिँ ठाउँ गर्दा हुँदो रहेछ, ठाउँ बन्ने छ नै भन्नुहुन्छ कसै कसैले।
चुलाचुली गाउँपालिकाको भौगोलिकताको कुरा गर्ने हो भने चुलाचुली गाउँपालिकामा 6वटा वाडा छन् र 6वटा वाडामध्ये 6 नम्बर वाडा छोडेर सम्भवतः 5 नम्बर वाडा होला भौगोलिक हिसाबले ठुलो वडा र यहाँ विकास निर्माणमा बजेट सबैतिर फिजाउनु पर्ने भएकाले पनि अरू वडाको तुलनामा त्यत्रो विकास हुन सकेन जस्तो यहाँका जनताहरूले त्यो अनुभव गरिरहेका छन्। र हामी अलिकति फरक प्रसङ्गतिर लाग्छौँ। यो वडाको के छ आन्तरिक राजस्वको अवस्था कस्तो छ वडा अध्यक्षज्यू?
यो वडामा आन्तरिक राजस्व छैन, यहाँ ठाउँ फराक छ, जग्गाको दर भाउ त्यति गतिलो गरी बढाएको छैन, अहिले भर्खरै सुरु भएको छ। मान्छेहरू जग्गा बेच्ने, अन्त 4 नम्बर जस्तो 2 नम्बर जस्तो जग्गा बेच्ने किन्ने त्यसरी चाहिँ चाप बढेको छैन, यहाँ
खरिद बिक्रीको प्रक्रिया त्यत्रो बढेको छैन।
बढेको छैन। अनि यो वडा मैले अघि पनि भने खोला खोल्सा अत्यन्तै होली डाँडो भएर भूगोल अति अप्ठ्यारो भएकोले विकास गरेको जस्तो 4 नम्बर वार्डलाई हेरौँ, 3 नम्बर वार्डलाई हेरौँ, सोम्थाइको ठाउँ ठुलो बाटो राम्रो देखिन्छ भने यहाँ चाहिँ एउटा घर कहाँ छ, दुईवटा घर बसेका ठाउँमा पनि बाटो पुर्याउनु पर्ने, अनि ग्राभेलै गर्नुपर्ने, कलपटै बनाउनु पर्ने, हेमपाइपै हाल्नुपर्ने भएकोले अन्त हेर्दाखेरि चाहिँ यहाँनिर झट्ट आएर हेर्दा त्यत्रो अरू वडा जस्तो विकास भएको नदेखिनु त्यो स्वभावैले त्यस्तो देखिन्छ। तर कुना कुनामा ठाउँ ठाउँमा अप्ठ्यारो सजिलो नबनिकन हामीले बाटो पुर्याएका छौँ। यहाँ यता वारिपट्टि खानेपानी पुर्याएका छौँ, बत्ती पुर्याएका छौँ र पारिपट्टि पनि बत्ती पुर्याएका छौँ, बाटो पुर्याएका छौँ। परबाट देख्दा जङ्गलै जस्तो देखिन्छ, तलै तल यही वडामा पनि अहिले हामी बसेदेखि माथि 3टा तला छन्।
हजुर,
कसैले परबाट हेर्दा जङ्गलै देखिन्छ, त्यहाँदेखि उता बस्ती छैन भन्ने हुन्छ, तर यहाँ बस्ती छ, जङ्गल देखिन्छ।
जङ्गलभित्र पनि बस्ती रहेको
त्यसरी परबाट हेर्ने मान्छेले त्यसरी देख्छन्।
भनेपछि अलिकति
अनि
जनघनत्व पातलो भएका कारणले विकास क्रम त्यति तीव्र गतिमा नबढेको अवस्था यो चुलाचुली 5 को।
पाँच।
र चुलाचुली, समग्र चुलाचुलीको कुरा गर्दाखेरि चुलाचुलीमा धेरैवटा विकास निर्माणका ठुला ठुला योजनाहरू छन्। त्योमध्ये सबै वडामा एउटा एउटा योजना प्राय छन् र त्योमध्ये एउटा चुलाचुली गाउँपालिकाको गौरवको योजना भन्नुपर्छ। चुलाचुलीमा एउटा रङ्गशाला बन्न खोजेको थियो, बन्न सुरु भएको थियो यो वडामा चुलाचुली 5मा र पछिल्लो समयमा आएर त्यो लगभग निष्क्रिय जस्तो भइरहेको छ। अहिले के छ त्यो चुलाचुली रङ्गशालाको अहिलेको अवस्था? तपाईँको वार्डमा भएको हिसाबले मैले तपाईँसँग क्वेसन गरेँ।
अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। हामीले सोचे जस्तो हुन्छ भनेर सुरु गऱ्यौँ। त्यो जमिन नेपाल सरकारको जमिन कसैले चासो गर्दै गरेको भए पनि छोड्नुपर्छ तैँले, यो चाहिँ यहाँ चाहिँ रङ्गशाला बनाउने भनेर जो मान्छे जोतबोत गर्दै थियो त्यसलाई पनि जोतबोत गर्न नदिकन हामीले ड्याम कस्यौँ। ड्याम कसेर सम्याउने क्रममा त्यो सालको अत्यन्तै ठुलो बर्सात, त्यो बर्सातको कारणले ड्याममै रङ्गशालामा पानी जम्यो। पानी जमेपछि त्यो हाम्रो बाँध पड्केपछि त चिरा चिरा हुन पुग्यो। तथापि हामीले गत साल फेरि स्थायी तटबन्धन गऱ्यौँ र त्यो माटो सोर्ने क्रममा छौँ। अब हुन त अब यसो भन्दा म्याद सकिन आँटेको छ, अन्तिम घडीमा छौँ। आज हामी 30 गतेबाट चुनाव भएर 5-6 गते नयाँ प्रतिनिधि आउलान्।
हजुर।
हामीले पनि दोहोऱ्याउने चासो लिएका छौँ। दोहोऱ्याएर हाम्रै टिम हामी नै आएछौँ भने अब आउने दिनमा यो वर्ष नलाग्यो अर्को वर्ष चाहिँ हामी त्यहाँ चुलाचुलीमा रङ्गशाला रहेछ भन्ने देखाउन सक्छौँ। अहिले त्यो भौडाभौडी हिजोका धरधरीहरू पुरिँदैछन्। अहिले चाहिँ बाँध थामिएको छ, अब सम्याउने क्रममा छौँ। यो साल अलिकति मात्रै बजेट छुट्याएको छ, आउने साल चाहिँ अलिक बन्दोबस्तसँगले त्यसलाई राम्रो बन्छ र बनाउँछौँ।
भनेपछि यो चुलाचुली रङ्गशालामा बार बार बजेट खेर गइरहेको जस्तो यहाँका जनताले अनुभव गरिरहेछन्। पहिलोचोटिको ड्याम त्यतिकै भत्केर गयो, त्यहाँ पनि बजेट खेर गयो र फेरि बजेट त्यहाँ विनियोजन गरियो र यो बार बार त्यही ठाउँमा बजेट विनियोजन भइरहेको छ। यो बजेट चाहिँ स्थानीय निकायको हो कि सङ्घीय अर्थात् प्रदेश सरकार कहाँबाट विनियोजन भएर आउँदैछ यो बजेट?
प्रदेशबाट पहिलोचोटि प्रदेशबाट ल्याएको थियो, दोस्रोचोटि चाहिँ गाउँपालिकाबाटै ल्याएको हो। र अहिले भर्खरै यो साल चाहिँ वडाबाट अलिकति पैसा छुट्याएको छ। हाम्रो कुरा के हो भने मैले अघि भने चुलाचुली गाउँपालिकाको सम्म भूभाग होइन, सम्म भूभागमा हामीले रङ्गशालाको जमिन हामीले सोचेको ठाउँ होइन। भिड र धरधरे पुर्नै पर्ने थियो। 10, 12, 15, 20 बिघा जग्गा हुन्छ भनेर त्यो ड्याम पुरेर हामीले भने जस्तो भइदिएको भएदेखि 12-15 बिघा जग्गा चाहिँ हामी यो रङ्गशालालाई पछिल्ला दिनसम्म काम दिने राम्रो हुन्छ भनेर चाहिँ सोच्यौँ र गर्दै जाँदा धरधरे रोकिएन। त्यसैले देख्दाखेरि चाहिँ पैसा गएको देखिन्छ, तर त्यति जग्गा अब यो चुलाचुली 5मा त्यो जम्मै जग्गा जोड्दा पनि यहाँ त अनि 1 बिघा जग्गा पनि किन्न सकिँदैन नि त।
सकिँदैन।
थोरै पैसा, धेरै पैसा खर्च गरेर थोरै ठाउँ लिनुभन्दा अलिकति पैसा खर्च गरेर धेरै ठाउँ चाहिँ सामाजिक वडाको सम्पत्ति बनाउन सकिन्छ भनेर हामीले त्यो प्रयास गरेका हौँ। हाम्रो प्रयास अझै पनि जारी छ।
भनेपछि अहिले चाहिँ के छ त, कति जुन चुलाचुली रङ्गशालाको जस्तो परिकल्पना गरिएको थियो, चुलाचुली रङ्गशालालाई चाहिँ यस्तो बनाइन्छ भनेर एउटा कल्पना गरिएको थियो, त्यसको कति पर्सेन्ट काम चाहिँ भयो त अहिले, कि त्यतिकै जिरोमै छ, कस्तो छ अवस्था अहिले?
होइन, अब त हामी धेरै माथि आइसक्यौँ। यो ड्याम थामिँदा र अहिले हामीले गर्दा अहिले हामीले काम गर्न सुरु गरेका छैनौँ। यो काम सक्दाखेरि हामी लगभग 70%मा आउँछौँ, 30% रहन्छ। 30% दुईपट्टि ड्याम बाँधिसकेपछि र हामीले चाहिँ ठाउँ फराक देखिन्छ अनि ठाउँ पनि अलिक उच्च ठाउँ, सबैलाई कसैलाई असर नपर्ने, गाउँघर छरछिमेकीलाई पनि असर नपर्ने गरेको अत्यन्तै राम्रो हरियालीको बिचमा छ, राम्रो हुन्छ भन्ने ठानेका छौँ। र हाम्रा आउने साथीहरूले पनि ठाउँ चाहिँ ठिक ठाउँमा रोज्नु भएको छ, तर अलिक दुःख भयो। अब काम
प्राकृतिक विपत्तिले चाहिँ हामीलाई साथ दिएन।
साथ दिएन, त्यति मात्रै हो,
त्यही प्राकृतिक विपत्तिले गर्दाखेरि चाहिँ जुन गतिमा जुन रफ्तारमा काम जानुपर्ने थियो त्यो रफ्तारमा गएन, अलिकति प्रकृतिले ब्रेक लगाइदियो।
गएन भएको त्यति मात्रै हो। तर त्यो हुन्छ, राम्रै हुन्छ।
अध्यक्षज्यू, हामी चुलाचुली 5 नम्बर वडाकै कुरा गरिरहेछौँ। 5 नम्बर वडाभित्रै हामी घुमिरहेका छौँ र 5 नम्बर वडामा जननिर्वाचित एउटा टिम छ। त्यो टिम अन्तर्गतको टोल कमिटी छन्, न्यायिक समिति छन्। जुन तपाईँहरूको टिम छ वडा कमिटी, त्यो वडाको जननिर्वाचित टिम छ। त्यो टिम अन्तर्गतका जुन यी न्यायिक समिति छन् अनि टोल कमिटी छन्, तिनीहरूको अवस्था चाहिँ के छ त अहिले?
सञ्चालित छ, राम्रो छ। हामी समय समयमा झगडा भए या नभए पनि मासिक मिटिङ बस्छौँ। उहाँहरूसँग भएका कुरा उहाँहरूले दिनुहुन्छ। गाउँमा भएका विकृतिका कुरा, विसङ्गतिका कुरा एकअर्कामा सेयर गर्छौँ। अनि सकेसम्म त्यत्रो धेरै मुद्दा पनि आएको छैन यहाँ र अलिकति अभ्यासको क्रम पनि रहेछ। हाम्रा न्यायिक समितिहरूले जुन खोराक पाउनुपर्ने हो त्यो खोराक पुरा पाइन सकेको अवस्था र हामीमा यो वडामा गरिबी धेरै भएकाले छाससुस झगडा भनाभन गाली गरागर चाहिँ भइरहन्छ। तथापि चौकीमा जाने, थुनिने पर्ने, अदालतै जानुपर्ने मुद्दै भएको केस पनि यहाँ त्यो अवस्था छैन।
भनेपछि न्यायिक समितिको कुरा गर्दाखेरि के छ त अहिलेसम्म त्यस्तो दुई चारवटा मुद्दा मामिला यही वाडाकै न्यायिक समिति मेलमिलाप समितिले मिलाएर पठाएको अवस्था छ कि छलफल गरेर उपल्लो निकायमा पठाउने मतलब के छ?
पठाएका छैनौँ हामीले। आएका यहाँ जतिवटा मुद्दा आएका छन् वडाभित्र,
हजुर
अब त ठुला हामीले नहेर्ने केस त गए, हामीले हेर्ने केस हामीले गाउँपालिकासम्म पठाएका छैनौँ।
हजुर, यही टुङ्गो लगाएर तपाईँहरूले मेलमिलापको सिद्धान्तमा फर्काइराख्नु भएको छ उहाँहरूलाई। ठिक छ, अब हामी कुराकानीकै सिलसिलामा छौँ र कुराकानीलाई हामी अगाडि बढाउँछौँ। अलिकति यो स्थानीय सरकार सञ्चालन ऐनमा पनि सुरक्षित भएको कुरा हो। स्थानीय सरकार सञ्चालन ऐनमा पनि प्रष्ट लेखिएको छ, कुनै पनि स्थानीय सरकारले, वडा सरकारले, गाउँपालिका सरकारले, पालिका सरकारले सबैले सार्वजनिक सुनवाईहरू गर्नुपर्ने त्यो एउटा ऐनमै प्रष्ट खुलाइएको छ। र के छ चुलाचुली गाउँपालिका वडा नम्बर 5 ले चाहिँ सार्वजनिक सुनवाईहरू त्यस्तो गर्ने गरेको छ, के छ त्यस्तो अवस्था?
त्यो सार्वजनिक सुनवाई हामी बेला बेला वार्षिक रूपमा गर्छौँ। यसो भनिरहँदा हामी टोलवासी स्थानीय साथीहरू बोलाउँछौँ र भएको गतिविधि, अहिलेसम्म गरेको गतिविधि सुनाउँछौँ र उहाँहरूले दिएको सुझावलाई मानेर आगामी वर्षमा हुनेसम्मको काम गरेका छौँ, गर्ने गरेका छौँ।
सार्वजनिक सुनवाईहरू पनि क्रमिक रूपमा तपाईँहरूले गरि नै राख्नु भएको छ र उहाँहरूले दिएको सुझावलाई मध्यनजर गर्दै त्यही अनुसार कार्ययोजना पनि बनाइराख्नु भएको छ। र मैले अघि पनि भने र फेरि पनि दोहोऱ्याउँछु, चुलाचुली गाउँपालिका वडा नम्बर 5 कै विषयमा कुरा गरिरहेका छौँ, किनभने हामीसँग हाम्रा अतिथि, हाम्रा पाहुना गाउँपालिका चुलाचुली गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष हुनुहुन्छ र 5 नम्बर वडाको पूर्वपट्टिको सिमाना विधुवा खोलामा चाहिँ वर्षेनी बर्खायाममा विधुवा खोलाले कटान बढाइरहेको छ। पूर्वपट्टि ढल्किने भन्दा पनि बढी विधुवा खोलो चाहिँ पश्चिमपट्टि नै ढल्किरहेको छ। वर्षेनी त्यहाँ दुई चार घरको बासै उठाइरहेको हामीले देखेका छौँ र प्रारम्भिक अभ्यास केही पनि गरेको देखिँदैन त्यो विधुवा खोलामा। के छ, किन त्यो विधुवा खोलामा चाहिँ त्यसरी उपेक्षा गरियो? हामीले सरसर्ती हेर्दा केही पनि छैन त्यहाँ, वर्षेनी कटान बढिरहेको छ। यस विषयमा के छ तपाईँहरूको?
त्यो सुनेर भन्नुभएछ, देखेर चाहिँ होइन कि जस्तो लाग्यो। हामीले
वार्षिक बजेट वडाबाट पनि छुट्याएका छौँ, गाउँपालिकाबाट पनि ल्याएका छौँ र प्रदेशबाट पनि
बजेट लाका
लाका योजना लिएर जाली तारजालीको काम गरेका छौँ, वृक्षारोपण गर्ने गरेका छौँ।
गरेका तर
तर जाली लायो दब्छ, अनि कटान रोकिँदैन।
अनि
एकतर्फी हानेको हाने गर्छन्।
भूगोल माटो
भूगोल माटो माटोको त्यस्तै हो।
योभन्दा 2 वर्ष अगाडि
योभन्दा 2 वर्ष अगाडि प्रदेशबाट ल्याएर जाली लायौँ, तटबन्धनको काम गऱ्यौँ। गाउँपालिकाबाट 10, 12 लाख 15 लाख रुपियाँ वार्षिक छुट्याएका छौँ। अहिले भर्खरै 50 लाखको त्यहाँ काम भइरहेछ। तर हुन्छ के भने एरिया लामो छ, छोटो एरियामा स्थायी तटबन्धन गर्दा कसैले पनि हेर्दा देख्थ्यो। दूरी लामो छ, जहाँ हानेको छ त्यहाँनिर चाहिँ तटबन्धन गरिन्छ, बाँस गाडिन्छ, बाह्र बेरा यसो झिका सिका लाएर चाहिँ गरिन्छ, जाली लाइन्छ। बर्सात आएपछि त्यो हामीले लगाएको जालीलाई पल्टाएर खोलो अगाडि बढ्छ, गरेर नहुने गरेको अहिले भर्खरै अब
विद्रोह
खोलामा
पुलले
अलिकति लाउँछ, त्यहाँदेखि मुनि हामीले झोलुङ्गे पुलले अलिकति लगाएका छौँ। बिचमा अत्यन्तै ठुलो कटान छ, त्यो कटान रोक्नलाई 50 लाख रुपियाँको अहिले भर्खरै राष्ट्रपति चुरेले अनुरोध गरेर समितिबाट काम भइरहेछ। त्यति गर्दा पनि माथि पनि अधुरै हुन्छ, मुनि पनि अधुरै हुन्छ। गाली खान, भनाइ खान र मिडियाहरूले भन्नलाई चाहिँ त्यो नबनेको भएदेखि हुन्थ्यो भन्ने आफैलाई ठाउँै छैन।
यो त वर्षेनी मान्छेको बाँसै उठाइरहेको छ, अलिकति संवेदनशील भएर त्यतापट्टि चाहिँ गर्नुपर्ने होइन, किनभने मान्छेको गाँस बाँसको कुरा छ, जमिन बगाइरहेको छ, घरै लडाइरहेको छ,
यसमा चाहिँ अलिकति संवेदनशील भएर
जस्तो झोलुङ्गेले अलिकति लगायो, मदन भण्डारी राजमार्गको पुलले अलिकति लगायो र बिचको दुई खण्डमा त वडाले गाउँपालिकाले अलिकति सिरियस भएर गर्नुपर्ने
नगरेको होइन। गाउँपालिका र वडाले गरेर पनि हामीले 50 लाख जति चाहिँ
हाल्यौँ।
र हाल्छौँ के भने जहाँ भत्किएको छ त्यहाँ लाउँछौँ, तलतिर या माथितिरबाट फेरि भत्काउने काम हुन्छ।
त्यहाँदेखि
स्थायी तटबन्धन भएको छैन, त्यो चाहिँ कुरा सुहाउनुपर्छ, मान्नुपर्छ।
अहिलेको जुन 50 लाखको कुरा गर्नुभयो त्यो कहाँनिर काम हुँदैछ त? त्यसको काम हुनेवाला हो
कि के छ त्यसको?
अहिले ड्याम बनाउँदैछ, जाली आइसकेको छ। त्यो चाहिँ
झोलुङ्गे पुल र पक्की
पुलको
बिचमा जहाँनिर चाहिँ कोप्रे एकदम कोप्रे रहेको छ, आँटेको छ, नहर लान आँटेको छ, बाटो लान आँटेको छ, त्यसको चाहिँ सेरोफेरोमा लाग्दैछ, तटबन्धनको काम हुँदैछ सरासरी।
अहिले घरै भने
त्यस्तै यता रत्त खोलामा तल दोभानदेखि
विद्वा
र रत्तको दोभानदेखि बिचमा यता खेतीयोग्य जमिन छ, पनि ठाउँ ठाउँ कटान हुन्छ।
त्यहाँ
त्यहाँदेखि नगएर चपेटीसम्म यति लामो डिस्टेन्समा वारिपारि नै हाम्रो चाहिँ
चपेटीमा
5 नम्बर
5 नम्बर वडा पर्छ, त्यहाँ दुईपट्टि जाली लाउनुपर्छ। त्यस्तै गरेर दुधे खोला छ, पनि त्यस्तै जमिन भइरहेको हुन्छ।
त्यहाँ अलिअलि कटान
मावा खोलामा थोरै ठाउँ छ तर अत्यन्तै संवेदनशील छ, पनि वर्षेनी तटबन्धन तटबन्धन गर्न सकिएको छैन।
थोरै त्यहाँ स्थायी
अस्थायी तटबन्धन चाहिँ
यो साल गऱ्यो, अर्को साल
हुँदैन।
हुँदैन।
चुलाचुली 5 नम्बर वडामा अहिले पछिल्लो समयमा आएर 5 नम्बर वडामा रहेको सामुदायिक वनमा पनि अलिकति विकृति बढिरहेको छ। त्यहाँको उपभोक्ता समितिले चाहिँ सक्रिय रूपमा काम नगरेका कारणले चाहिँ दिनानुदिन वन विनाश भइरहेको छ भनेर कुरा आइरहेको छ। त्यस विषयमा तपाईँ वडाध्यक्ष भएको नाताले केही सल्लाह सुझाव उपभोक्ता समितिलाई दिँदै हुनुहुन्छ कि के छ त्यो वनको अवस्था?
सही कुरा सोध्नुभयो। यो सामुदायिक वन उपभोक्ता समिति गठन गरेको छ। अनि पहिले पहिले चाहिँ अलिअलि आम्दानीको स्रोत पनि हुन्थ्यो। टोल टोलका मान्छेहरूलाई गस्ती गराउने, टोल टोलका मान्छेहरू चाहिँ दैनिक गस्ती गर्न हिँड्ने चलन थियो। अहिले पछाडि पछाडि आएर चाहिँ आफै अब यो साध्य पनि नहुने रहेछ, यसलाई चाहिँ हप्ता हप्तामा 10 दिनमा 15 दिनमा घुम्नुपर्छ, यसरी चाहिँ छोडौँ भन्ने गरेर अहिले चाहिँ पातलो गस्ती गर्ने गरेको छ भने दुईटा दुईटा हेरालो राखेको छ। दुईटा हेरालोले जहाँ जस घाँसे दाउरेले जे खबर ल्याउँछन् त्यो ठाउँमा उनीहरू पुगेर र समिति पनि सक्रिय भएर हिँडेकै कुरा उहाँहरूले सुनाउनु भएको छ। अब यो अलिकति आम्दानीको स्रोत हुने र चाहिँ जब मुढा काठहरू बेच्न पाउन सक्ने सामुदायिक वन भए साथीहरू तछाड र मछाड गरेर चाहिँ गाउँपालिकाको चुनावभन्दा गतिलो गरी हुरुमुरिएर आउँथे। अब यो समिति चाहिँ संरक्षक समिति भएकाले र आम्दानीको स्रोत नभए र त्यति सक्रिय भएर लागिरहेको अवस्था चाहिँ नभए पनि हामीले आफ्नो काम कर्तव्यलाई बिर्सिनु हुँदैन है। तपाईँहरूको कुरा यस्तो सुनिँदैछ, तपाईँहरूले त्यहाँ खोइ गर्नुपर्छ है, जानुपर्छ है भन्दा साथीहरूले सुन्दैछन् र कोही कोही बेला चाहिँ वनलाई पनि सहयोग माग्दैछन्, कोही कोही बेला चौकीलाई पनि सहयोग मागेर संरक्षण गर्ने कुरामा लागिरहेकै देखिन्छ।
भनेपछि अलिकति तस्करीहरू चाहिँ बढिरहेको नै अवस्था छ अहिले त्यो सामुदायिक वनमा, कि कस्तो छ?
यो सामुदायिक वनदेखि दुईटा सामुदायिक वन माथि छन्। हाम्रामा लाथ्रा छन् भने त्यहाँदेखि माथिका सामुदायिक वनमा चाहिँ गोलिया लकडीहरू पाइन्छन् र ती आउने बाटो यही भएकाले पनि बुक्वा सामुदायिक वनमा ठुलो तस्करी भयो भन्ने कुरा चाहिँ बाटोमा काठ बोकेर आएको अनुपातले देख्ने साथीहरूले भनेका हुन्। त्यत्रो साह्रो ध्वस्तै गरी भइरहेको अवस्था चाहिँ होइन,
भनेपछि सामुदायिक वनमा त्यत्रा ठुल्ठुला गोलिया लकडीहरू उपलब्ध छैनन्, सामान्य लाथ्राहरूलाई चाहिँ संरक्षण गर्ने काम भइरहेको छ।
छैन, भइरहेछ।
ठिक छ अध्यक्षज्यू, अब तपाईँहरूको कार्यकाल पनि समाप्त हुँदैछ र यो बिचमा 5 वर्ष तपाईँहरूको कार्यकालमा जति योजनाहरू तपाईँहरूले सम्पन्न गर्नुभयो, कति योजनाहरू सम्पन्न भए, कति योजनाहरू अधुरै होलान्, कति थालिएका होलान्, कति थाल्न बाँकी होलान्, त्यस्ता योजनाहरूको बारेमा अलिकति छोटोमा बताइदिनुहोस् न। जुन पुरा भए सकिहाले, बाँकी थालिएका योजनाहरू चाहिँ दुई चारवटा के के छन् ती बताइदिनु न।
बाँकी थालिएका योजना, तुरुन्तै नसकिएका योजना, अघि एउटा कुरा गरिहाल्यो, रङ्गशाला रह्यो।
हजुर
दोस्रो यहाँ माथितिर, यहीँदेखि अलिकति माथितिर पोखरी छ।
हजुर
त्यो पोखरीलाई व्यवस्थित गरेर 24 घन्टा पानी लाउने गरी र पर्यटकीय स्थल बनाउने हाम्रो योजना जुन थियो, हामीले कसैले भोग्दै गरेको जमिन र त्यहाँ वरिपरिका गाउँलेहरूको जमिन, नम्बरी जमिन मागेर, उहाँहरूसँग मागेर बाटो दिनुहोस् भनेर पोखरी बनाउने काम गरेका छौँ। यो चाहिँ स्थायी रहने, जस्तो रङ्गशालाको जमिन रह्यो, यो पोखरी पनि, पोखरीको जमिन पनि चुलाचुली 5को गहना हो, सम्पत्ति हो भन्ने ठानेका छौँ। त्यस्तै गरेर यहाँ चपेटीमा पर्यटकीय स्थल बनाउनलाई एउटा चाहिँ पार्क बनाउनलाई लागेका छौँ। त्यो अलिकति जग्गा दाताहरूसँग कुरा नमिलेर अड्किरहेछ। त्यस्तै गरेर यहाँ चुलाचुली 5मा अन्धराजा पर्यटकीय स्थल छ, गुफा छ त्यहाँ। त्यहाँनिर चाहिँ जे सोचेका हौँ त्यहाँ त्यति हामीले गर्न सकिरहेको अवस्था छैन। यति चुलाचुली 5का यी दुई तिनवटा काम हामीले गर्न पाउँदा र सक्दा चुलाचुली 5को भविष्य अघि यहाँले भने जस्तो आम्दानीको स्रोतको बाटो, आगन्तुक पाहुनाहरू भित्र्याउन सकिने देखिन्छ। अब यो काम गर्नलाई चाहिँ समय लाग्यो। अब यो कार्यकाल, अहिलेकै कार्यकालमा हामीले त्यो पुरा गर्न सकेनौँ। अब आउँदा दिनमा यी कामहरू पुरा गर्न समय पाइयो, जनमत पाइयो, पार्टीले टिकट दियो भने त्यो कुरामा चाहिँ स्थायी गरी लाग्नलाई हामीले सोचेका छौँ। र यो ठाउँमा अब खोलै खोला भएकाले जताततैबाट हामी दमक जान सक्दैनथ्यौँ, पेल्टीमारी जान सक्दैनथ्यौँ। अब हामी अड्किँदै छैनौँ। अब हामी सहजसँग यहाँ चाहिँ यही वडामा तिनवटा पुल, रतुवा पुल भयो, बुकुवा पुल भयो, विधवा पुल, यो अब आउँदो वर्षमा सकिँदैछ। रतुवा पुल अहिले नै सक्छु भन्दैछ ठेकदारले।
भने अब हाम्रो अधुरा योजना यो वार्डमा दमक रवि बाटामा कालोपत्रे छ, अन्त चाहिँ हामीले लाउन सकेका छैनौँ। योजनामा छौँ, योजना लगाएका छौँ, ठेक्का टेन्डर भएको छ, अब काम सञ्चालन भएको छैन। जस्तो 0 पोइन्टबाट शिखरकटरी स्कुल जाने बाटो, त्यो बाटोलाई कालोपत्रे गर्ने कुरामा हामीले बहुवर्षीय योजनामा लगाएका छौँ।
हजुर,
र रवि चिसापानी, दमक रवि चिसापानीबाट बिचमा फुटेर चपेटी एउटा बाटो छ, त्यो चपेटी बाटोमा 800 मिटर कालोपत्रे गर्ने भनेर ठेक्का टेन्डर भइवरी ठेकदारले ठेक्का लिइसकेका छ, काम गर्न सुरु गरेको अवस्था छैन। हामीले कालोपत्रेको अवधारणामा यो वार्डमा भित्रिएका छौँ। अब आउँदा दिनमा यी आवश्यक ठाउँमा कालोपत्रे गर्छौँ र यो ठाउँ अधुरा योजनाहरू फुलफिल गर्दा यो ठाउँ राम्रै हुन्छ भन्ने सोचेका छौँ।
हुन्छ अध्यक्षज्यू, हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। हुन्छ अध्यक्षज्यू, हामी कार्यक्रमको लगभग अब अन्तिम चरणमा छौँ र यो कार्यक्रमको अन्तिम अन्तिममा आएर म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। चुलाचुली गाउँपालिकामा 6वटा वडा छन् र यो 6वटा वडामध्ये 5 नम्बर वडा चाहिँ यो कुराले फरक छ भनेर 5 नम्बर वडालाई चिनाउने स्पेसल अरू वडाभन्दा फरक कुराहरू चाहिँ के छन् त 5 नम्बर वडामा?
मैले अघि एकपल्ट भने फेरि पनि दोहोऱ्याउँछु, हाम्रोमा अरू वडाभन्दा यो वडा फरक। 1 नम्बरमा खोला भयो, 2 नम्बरमा राम्रो पक्ष यहाँ अन्धराजा गुफा छ, यसलाई संरक्षण सम्वर्धन गरेर पर्यटकीय स्थल बनाउने कुरामा अत्यन्तै राम्रो ठाउँ हामीले ठानेका छौँ। गत सालदेखि अहिले त चाडपर्वहरूमा निकै आउने जाने मान्छेहरूको चापाचाप बढेको छ, अत्यन्तै राम्रो छ भने यो पोखरी बनाई सिद्ध्याउँदा र त्यो रङ्गशाला हामीले काम सम्पन्न गर्न पाउँदा चुलाचुली 5 नम्बर वार्ड यसै परिचित हुन्छ र यसै राम्रो हुन्छ भन्ने ठानेका छौँ।
ठिक छ, अब हामी लगभग अन्तिम चरणमा छौँ र तपाईँलाई मनमा लागेका कुरा जो हामीले सोध्न छुटायौँ तपाईँलाई र तपाईँलाई भन्न मन लागेको त्यस्तो कुराहरू केही छ भने वडावासीको लागि कृपया।
धन्यवाद। हामीले 5 वर्षको कार्यकालमा अहिलेसम्म गरेर आएको काम यहाँहरू वडावासी, गाउँपालिकावासी, छरछिमेकी साथीहरूले देख्नु भएको छ, छर्लङ्ग छ ऐना जस्तो जस्तो देखिने काम जसरी गरेको छौँ, यही वडा कार्यालयकै कुरा गर्दा यो वडा कार्यालयमा 5 कट्ठा जग्गा म आफैले दिएको हुँ भने त्यस्तै एउटा क्लब छ, एउटा साथीले जग्गा दाताले दिनुभयो, निःशुल्क दिनुभएको छ। त्यो क्लब भवन बनिसकेको अवस्था छ। यहाँ दलित भवन छ एउटा सार्वजनिक, उहाँ एकजना दाताले जग्गा दिनुभयो, त्यसरी नै बनेको छ, बनेको अवस्था छ। हामीले जति काम गऱ्यौँ पारदर्शी दूरदर्शी तरिकाले गरेका छौँ। अब आउँदा दिनहरूमा हामी आए या नआए पनि चुलाचुलीवासीहरूले यो राम्रो कुराको प्रशंसा सँगै नराम्रा कुरालाई सहन गरेर हुने कामतिर समाज रूपान्तरणमा जाओस्, समाजले कुरा बुझिदियोस् र यो ठाउँको प्रगति उन्नति होस् र आउने साथीहरूले, आउने मित्रहरूले जुनसुकै दलको जुनसुकै प्रतिनिधि आए पनि यो ठाउँमा यो ठाउँ बनाउन बाँकी छ, बनाउँदा बन्छ र हामी वडावासी, गाउँपालिकावासी सबैजनाले मत मतान्तर नगरिकन यो गाउँपालिकालाई योजना परिवर्तन गरेर अब आउँदा दिनमा कृषि, पशु यो चाहिँ फर्म दर्ता गर्ने र व्यावसायिक बन्ने कुरामा हाम्रा युवा भाइ बहिनीहरूले सिकेर जानेर गरेर यहाँ चाहिँ प्रगतिको बाटोमा अगाडि पक्कै जानुहुन्छ होला भन्ने मैले आशा लिएको छु। धन्यवाद।
हस्, धन्यवाद यो समय व्यवस्थापनको लागि तपाईँ।